चराले खाइसकिहालेछ नि हौ खानेकुरा मिठाई त। क्या दामी छ है। क्या मिठो। क्या हो, पद्रा पद्रा गनायो त हौ, पद्रा पद्रा गनायो त। ठस ठस गर्न आयो पद्रा पद्रा। यो पछि पहिला चाहिँ यस्तो हुन्छ, सुरुमा चाहिँ यस्तो हुन्छ, हरियो हरियो हैन, सेतो सेतो हुन्छ, त्यहाँबाट बिस्तारै यस्तो हुन्छ हैन। अनि त्यहाँबाट अझै पाकेपछि चाहिँ फेरि यस्तो कालो हुन्छ, पाकेपछि चाहिँ कालो हुन्छ, मिठो हुन्छ।
यस्तो कालो। यो चाहिँ अब विदेशतिर चाहिँ यसको वाइन पनि बनाउँछन् रे, जुस पनि बनाउँछ, मार्केटमा बिक्री गर्नु पनि राखेको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ खासै यो यसको मार्केटिङ अथवा बजारीकरण यसको महत्त्व नबुझेको भएर चाहिँ खासै खासै मान्छेहरूले चाहिँ यसै बोटमै टिपेर हल्का फुल्का खाने मात्रै हो, तर पनि खासै प्रयोग गर्दैन, त्यति खासै वास्ता गर्दैन। तर यो यसको बोट चाहिँ यो रेशमी किरा भन्नेलाई चाहिँ यो खुवाको खाने यसको आहारा पनि हो। अनि गाईबस्तुलाई पनि यसको बोट चाहिँ घाँस खुवाउने गर्छ नेपालमा चाहिँ। अनि यो रेशम किराको लागि चाहिँ बेस्ट हो। यो रेशमी किरा भन्ने एउटा किरा हुन्छ, त्यो किराको लागि चाहिँ यो घाँस खुवाउने, अनि यो खुवाएपछि चाहिँ त्यसले चाहिँ रेशम धागो, यसले चाहिँ धागो उत्पादन गर्ने काम पनि गर्छ यो खाएर किराले चाहिँ यो चाहिँ। अनि यो दाना पनि टक्क लाग्दो रहेछ। दाना चाहिँ खास गरी यसको जुसहरू बनाएर जुस पिउँदा पनि यो एकदमै यो टेस्टी हुन्छ बनाएर पिउनु हो भने चाहिँ। अनि यो यत्तिकै खाँदाखेरि पनि एकदम मिठो हुन्छ। तर हल्का अब अलिक गर्मी भएको बेलाले होइन घाँटी दुखाउनु पनि सक्छ, अमिलो हल्का हल्का, त्यति अमिलो पनि होइन, अलिअलि अमिलो हुन्छ होइन। जस्तै टन्नै फलेको थियो, तर म यहाँ दुई तिनचोटि आइनँ, त्यो भएर अहिले म आएर यसो भिडियो पनि बनाउँदै टक्कसँगले हेर्न सक्नुहुन्छ। जिल्ली यस्तो मिठो न मिठो हेर्न सक्नुहुन्छ, क्या दामी छ होइन। खाँदा पनि मिठो हुन्छ। लट्टै फलेको थियो, माथि फलिरहेको छ, फलिरहेको छ माथि माथितिर पनि, तर चराले खाइसकेछ। चराहरूले चाहिँ होइन खान्छ। यस्तो कलर पनि हुन्छ, रात हातै रातो बनाइदिन्छ यो होइन। यस्तो मिठो हुन्छ है, यस्तो एकदम दामी हुन्छ। यो चाहिँ भोगटेको बोट रहेछ यहाँ चाहिँ, भोगटेको। यो चाहिँ के हो, अम्बकको बोट, सानो फल्न सुरु गर्न लागिरहेको छ अम्बक पनि। यसो एकदम यो कस्तो हरियाली हेर्न सक्नुहुन्छ, जङ्गल कस्तो दामी छ, दामी न दामी हेरेर हरियाली देखाउँ भने हेरी हेरौँ मन लाग्ने एकदम। टक्कसँगले यता घाम लागिरहेछ, यता अब यो सुपारीको बोट, यतातिर सुपारीको बोट होइन, सुपारीको बोट पनि छ यता। अब यहाँ देखिहाल्नु भयो यो अम्बक, यहाँ यो आँप पनि रहेछ, यहाँ आँप रहेछ। सायद यो अर्को चाहिँ यो के हो, यो ऊ माथि काग पनि कुद्दै रहेछ हौ, काग माथि काग पनि कुदिरहेको रहेछ, काग पनि कुद्दैछ माथि खानामा। ओ काग कुद्दै रहेछ, ओ उडेर भागो। ल म टाटा बाई बाई। यति नै आजको लागि मेरो यो छोटो सर्ट भ्लग।